Welcome to another episode of the Kurumba series. अघिल्लो एपिसोडमा हामीले दमकदेखि होम टाउनसम्मको यात्रा गरेका थियौँ। आजको एपिसोडमा भने हामी सेहो नामलाङ महोत्सवलाई एक्सप्लोर गर्दैछौँ।
So good morning from Serjemba. Last night दिपको घरमा रेस्ट गऱ्यौँ। एकदम के भन्छ ढिलो ढिलो आइयो अनि थाकियो बाटोमा ट्राभल गर्दाखेरि, that's why थाकिएको थियो, त्यही भएर ढिला ढिला उठ्यौँ।
अहिले चाहिँ हामी अब बिहानको 7 बजी उठेर घाँसमा लाग्दैछौँ। यिनीहरू ढिलो उठेर नि नत्र कि घाँस कटाउने सोच्थ्यो म।
कालो हो नयन छ तिम्रो, गाजल नलाए हुन्छ।
अब रोजनले घाँस काटेको हेर्न यस्तो मजा आउँछ। यहाँ माथि जाउँ, यता आउँछ घाँस काट्नु। यसलाई चाहिँ कचिया भन्छ, त्यो तोरी काट्नुपर्छ। है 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 ल ल ल है है।
चाँदी माथिको स्वर्ण तिम्रो मुहारको कान्ति चाँदी
धेरै समयपछि हामीले घाँस काट्यौँ अनि त्यो घाँसलाई दिपले वस्तु भएतिर लग्यो। त्यसपछि हामी खाजा खान बस्यौँ।
कान्ति उसै त राम्री छेउ तिमी
ब्रेकफास्ट लिएर हामी बिस्तारै हिँड्दै हिँड्दै बाइक भएतिर लाग्यौँ, आफ्नो गाउँ ठाउँलाई हेर्दै हेर्दै।
छन् यौवन फर्किन्न
सानोमा चाहिँ यही बाटो घाँस दाउरा गर्नलाई खेताला मेलापात जाँदाखेरि चाहिँ हामी यही बाटो हिँड्ने गर्थ्यौँ क्या। अनि स्कुलहरू जाँदा पनि यही बाटो, दसैँ तिहारको टाइममा जुन फेस्टिभल हुँदाखेरि चाहिँ गाउँमा हामी सबैजना भएर चाहिँ यो बाटोलाई क्लिन पनि गर्थ्यौँ क्या।
हाम्रो चाहिँ आज चाहिँ बिहान बिहानै उठेर खाजासाजा खाएर मलसल झगडा सबै काम गरेर अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि सुतलुम्फी भन्ने बजार जाँदैछौँ। त्यहाँ चाहिँ मेला छ अनि देख्न सक्नुहुन्छ यो कट्टुमा छ, कट्टुमा छ। अब त्यहाँ उहाँ गएर कपडा चेन्ज गरेर हामी फेरि लाग्नुपर्ने हुन्छ। एन्ड अर्को कुरा भने चाहिँ हाम्रो चाहिँ यो गाडीले अलिकति गाह्रो बनाएर हामी अब अर्को बाइकमा कसरी हुन्छ तिर्पल भए पनि हामी जानुपर्ने हुन्छ।
कुन मेला? सो हामी चाहिँ पञ्चमी आइपुग्यौँ एन्ड you can C यहाँ चाहिँ के हुन्छ भने मङ्गलबार चाहिँ हटिया बजार लाग्छ क्या। अब यहाँ एकछिन बस्ने, बाइक बनाउने, त्यस पछाडि हामी हाम्रो डेस्टिनेसन सेहो नामलाङ महोत्सवमा जान्छौँ।
पञ्चमी बजारमा एकछिन ब्रेक लिएर हामी रवि बजार पुग्यौँ अनि त्यहाँ एकछिन कफी ब्रेक लियौँ।
अनि रवि बजारमा चाहिँ आउँदाखेरि चाहिँ ग्रेस क्याफे, हाम्रो तारा नानाहरूको क्याफे हो। सो यहाँ चाहिँ हामी कफी खान्छौँ, एनर्जी बुस्ट गरेर चाहिँ हामी जाने हो माथि। चिसो छ एकदम। कम कम कम।
भाषा सजिलो बोला टम्मै मिलेको ओठ सङ्कोच नमानी खोला रक्तिम अधर छ तिम।
रविदेखि हिँडेर यता वर आएर पछाडि देख्न सक्नुहुन्छ हिवारी डाँडा, अर्को नाममा यहाँ भनेको चिन्ने भनेको हिले डाँडा। हिवारी डाँडाको चाहिँ ठ्याक्कै यतापट्टि छौँ। सो आज चाहिँ मौसम खुलेको छैन, that's why हामी त्यहाँ छिर्दैनौँ, हामी डाइरेक्ट उतै गएर भेट्छौँ है त। जाँदैछौँ, एकदम चिसो चिसो मौसम छ होइन, त्यही नै हो। बाटो एकदम हिलो रहेछ क्या ड्यु टु हिजो अस्तिको पानीले गर्दाखेरि। इस जुत्ता यस्तो भयो।
आफ्टर सम टाइम फाइनली हामी हाम्रो डेस्टिनेसन सेहो नामलाङ महोत्सव आइपुग्यौँ।
एज you can C मेरो ब्याकग्राउन्डमा चाहिँ मेला लागिरहेछ।
सो अब मेलालाई एक्सप्लोर गर्छौँ। यस्तै छ, यो देखिरहेको चाहिँ मेरो मौलीको एरिया हो क्या। अब हामी चाहिँ यो मेलालाई इन्जोय गर्छौँ।
ए चिली माया से पेसुम माया से।
चिक्ली माया से पेसुम माया से।
ए नेङ्वा माया से पेघोप माया से।
नेङ्वा माया से पेगो माया से।
ए सामजिक चयोके मुन्धुम चयोके।
सजिक चयोके मुन्धुम चयोके।
आर लेवा मेम्मा ए चम्योग मेम्मा ए।
हर लेक्वा मेमा ए चम्योग मेमा ए।
हार इदोलुङ चाहा सामसोघा चाहा।
हर इदोलुङ चाहा समसोघा चाहा।
ए या भको याले चम्योग तेरुल्ले।
या बको याले चम्योग तेरुल्ले।
खमो चभने मे मो थुङवाने मे यो।
खमो चभने मे यो थुङवाने मे यो।
मेला यो घुमियो होइन, एकदम रमाइलो भयो अनि एकदम जाडो रहेछ क्या। That's why हामी चाहिँ अब रातिको पनि प्रोग्राम छ अरे, बट जाडोले गर्दा we are returning. हामी चाहिँ अब घर ब्याक हुन्छौँ।
This is the end of this episode. We hope you all enjoyed watching it. Thank you so much for your love and support. See you on next episode.